चितवन कचहेरी। चितवन कचहेरी।
नमस्ते, मेरो नाम सुषमा राई। म मानवशास्त्रको विद्यार्थी। म आफू पनि पढ्छु, पढाउने गर्छु, अनुसन्धानमा पनि म इन्भल्भ छु। आजको हाम्रो यो सत्र 2 भनेर भन्नुभएको छ। हाम्रो चाहिँ यो सत्र 2 मा जलवायु सङ्कट संवाददेखि सामनासम्म भनेर मलाई मोडरेटरको रूपमा म तपाईँहरू समक्ष उपस्थित छु। मेरो साथमा दुईजना वक्ता हुनुहुन्छ। यो सत्रमा चाहिँ मेरो राइट साइडमा कुन्द दीक्षित सर हुनुहुन्छ। उहाँको परिचय त खासै दिनुपर्छ जस्तो लाग्दैन, तर यो फर्मालिटीको लागि मात्र भए पनि उहाँको डेडलाइन अर्थ तपाईँले पढ्न सक्नुहुन्छ। यो नेपाली इङ्ग्लिस सँगसँगै विभिन्न भाषाहरूमा नै तपाईँले यो बुक पढ्न सक्नुहुन्छ। त्यसै गरेर यो बुक खासमा 1997 भने पछाडि त अहिले त अलमोस्ट हामी 30 इयर्स को रेन्जमा छौँ जस्तो मलाई लाग्छ। उहाँ अध्येता हुनुहुन्छ, पूर्व सम्पादक हुनुहुन्छ नेपाली टाइम्सको र हिमाल खबरको सहप्रकाशक हुनुहुन्छ। साथसाथै उहाँले वातावरण पत्रकारिता पढाउनु पनि हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको कुरा आजको विषयमा हामीले विकासको धेरै कुरा गर्छौँ, विनाशको पनि कुरा गर्छौँ। विकास र विनाश को टपिकमा उहाँले आजभन्दा 40 वर्ष अगाडि नै किताब लेखिसक्नु भएको छ। त्यो किताब पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यस्तै गरी मेरो लेफ्ट साइडमा रमेश भुसाल हुनुहुन्छ। उहाँ पनि वातावरण पत्रकार हामी भन्न सक्छौँ। उहाँ हुनुहुन्छ नै, उहाँ लेखक पनि हुनुभएको छ। अहिले रिसेन्टली उहाँको बुक बजारमा तपाईँले पढ्न सक्नुहुन्छ। बुकको नाम रहेको छ छालबाटो। उहाँले कैलाशदेखि गङ्गासम्मको यात्रा, त्यो तिनवटा देश तपाईँले त्यहाँनिर नेपाल, चाइना स्पेसली टिबेटको पार्ट, त्यस्तै गरेर इन्डिया, यो यात्रा भनेको अलमोस्ट 2000 किलोमिटरको यात्रा, 45 डेजको एक्सपेडिसन। यो यात्राको अनुभूति चाहिँ तपाईँले त्यो छालबाटोमा गर्न पाउनुहुन्छ र त्यसमा पनि यो पर्यावरणको कुराहरू धेरै आएको छ। उहाँले स्पेसली त्यो छालबाटो भनेपछि कर्णाली नदीको जुन बाटो भएर उहाँले यात्रा गर्नुभएको छ, धेरै रिलेटेड छ भन्नुपर्छ। आज मैले यहाँ कुरा गरिरहँदाखेरि र हाम्रो अलिकता informal, formal, semi casual kind of conversation भयो। मैले त्यो मौका पाएँ। एउटा हाम्रो मिठो संयोग चाहिँ के रहेछ भन्दाखेरि हामी तिनैजनाको यात्रा मिडियामा चाहिँ रेडियोबाट भएको रहेछ। सो यहाँबाटै सुरु गर्न चाहन्छु म। जस्तो क्लाइमेट चेन्ज भनिरहँदाखेरि कुन्दजीले भन्नुहुन्छ अब त चेन्ज भन्ने होइन है, अब परिवर्तन होइन, सङ्कट भइसक्यो, अब क्लाइमेट क्राइसिस भइसक्यो, त्यही भएर हामी सङ्कटको कुरा गर्छौँ, अब परिवर्तनको कुरा मात्रै गरेर हुँदैन भनेर उहाँले भन्नुभएको छ। यहाँबाट नै कुरा गरौँ। र अर्को उहाँले एकदमै हाइलाइट गरेर भन्नुभएको कुरा चाहिँ हामी धेरै हिउँ हिमाल को कुरालाई अलिकति रोमान्टिसाइज गरेर मिडियाले पनि त्यसलाई बढी हाइलाइट गरेर त्यसैको कुराहरू हुन्छ। अब हामीले हिउँ हिमाल मात्र होइन कि पानीको कुरा गर्नुपर्छ भनेर पनि भन्नुभएको छ। सो कुन्द सर, आज हामी पानीको कुराबाट नै स्टार्ट गरौँ। जस्तो स्पेसिफिक वेमा नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि के भइरहेको छ हिमालमा? त्यो हिउँ पग्लेर पानी नै हुने हो, त्यो पानीको सङ्कटको विषयमा अलिकति यहीँबाट सुरुवात गरौँ न।
धन्यवाद। पानीको सङ्कट, यो जलवायु सङ्कट भनेकै पानीको सङ्कट हो। कि चाहिँ अत्याधिक पानी, कि चाहिँ पानी नै नहुने, पानीको अभाव। अब त्यसले धेरै कुरामा असर पार्छ। खाद्यान्न सङ्कट निम्त्याउँछ, स्वास्थ्य सङ्कट निम्त्याउँछ, किनभने पानीको अभावमा हामी प्रदूषित पानी पिउन बाध्य हुन्छौँ, खास गरी बालबालिकाहरू। अथवा अत्याधिक पानी पऱ्यो भने चाहिँ अस्ति 1-2 महिना अगाडि काठमाडौँमा गएको बाढीहरू अथवा रोसी र लेले खोलामा गएको बाढीहरू हेऱ्यो भने त्यस्तो खालको विनाश पनि हुन्छ। त्यसैले हामीले हुन त पानी सबै कि पर्ने हो कि हिउँ परेर पग्लेर आउने नदीको पानी हो, तर कुनै न कुनै किसिमले पानी चाहिँ हामी कि चाहिँ भूमिगत पानी अथवा नदी नालाका पानी, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। र हामी कहाँ पानी पर्ने भनेको वर्षको 3-4 महिना हो। 80% पानी त्यही 3-4 महिनामा पर्छ।
त्यो पानीलाई जोगाएर अरू सुखायामलाई हामीले परिचालन गर्नुपर्छ र चलाउने हामीले त्यही पानी हो। त्यसैले अब आउने सङ्कट, जलवायुले निम्त्याउने सङ्कट भनेको चाहिँ त्यो पानी पर्ने पानी पनि डिस्टर्ब हुँदैछ र परेको पानी भूमिगत किसिमले आउने मुहानहरू पनि सुक्दैछन्। यसको सामना कसरी गर्ने? त्यसैले पानीको संरक्षणबाट नै हामी सुरु गर्नुपर्छ। र रमेश भाइले लेखेको किताब पनि पानीकै बारेमा हो, किनभने कर्णाली नदीको पानी त्यो कसरी जोगाउने हो। पहिले त हिमतालहरू पग्लिने क्रम हाम्रो नियन्त्रणमा छैन, यो चाहिँ विश्वभरि भइराखेको एउटा परिवर्तनले ल्याएको हो। तर हामीले के गर्न सक्छौँ त यहाँ बसेर त्यो पानीलाई जोगाउनलाई भन्ने कुरा हो र किताबमा पनि त्यही कुरा लेखा हो।
अब यही विषयलाई अझै म स्पेसिफिक हुँदै जस्तो हामीले भन्छौँ हामीसँग भएको जुन हिमाली जलस्रोत छ त्यसको धेरै कुरा पनि गर्छौँ, त्यसलाई धेरै ग्लोरिफाई गरेर हामीले लेख्छौँ पनि होइन। हामीसँगै हुनुभएको साथी उहाँले भनिसक्नु भएको छ छालबाट भर्खरै आएको छ, कर्णालीको यात्रा गरेर आउनु भएको छ, यसको शिरदेखि यसको पाउसम्म पुग्नु भएको छ, माप्चा खम्बा हुँदै कर्णाली हुँदै गङ्गासम्म तपाईँ पुगेर आउनुभयो होइन। जस्तो अहिले वर्ल्ड वाइड रूपमा चाहिँ फोसिल फ्युललाई रिप्लेस नगरिकन हामी यो सङ्कटबाट बाहिर आउन सक्दैनौँ, यो फोसिल फ्युल अनि त्यसको अल्टरनेटिभ के त भन्दाखेरि हामीले चाहिँ अब सोलर भन्छौँ, हाइड्रो भन्छौँ, अनि त्यही कुरालाई अगाडि लिएर नेपालमा पनि ठुला ठुला ड्यामका कुराहरू हुन्छ, हामीले कोशी ड्यामको कुरा सुनेका छौँ, जलविद्युत परियोजनाको कुराहरू हुन्छ। यो कन्टेक्स्टमा चाहिँ जस्तो नदीको पार्टमा तपाईँको आफ्नो अनुभव चाहिँ के रह्यो?
हजुर, यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ नि अब यो जलवायुको सङ्कटको बारेमा अहिले कुन्दाले भने जस्तै यो सङ्कटलाई किन कुरा गर्नु पर्यो त अहिले हामीले यहाँ आएर चितवनमा यो हलमा बसेर हामीसँग कृषिको कुराहरू बाँकी छन्, खानै पुगेको छैन, देश गरिब छ भन्छौँ, राजनीतिक नेतृत्वप्रति हाम्रो एकदमै धेरै गुनासो छ। यति धेरै हुँदाहुँदै पनि यो हलमा बसेर किन हामीले जलवायु भन्नु परेको भन्नेबाट सुरु गरौँ होइन। अब सम्भवतः मलाई के लाग्छ भने पृथ्वीको इतिहासमै 4.5 अर्ब वर्ष पुरानो पृथ्वी हो। हामी त हार्डली बाँचे 100 वर्ष, त्यो पनि हामी खुसी मनाएर ताली बजाएर 100 वर्ष बाँच्दाखेरि पनि हामी त्यस्तो गर्छौँ होइन। भनेपछि पृथ्वीमा चाहिँ 100 वर्ष केही पनि होइन, होइन। हामी त्यो 100 वर्ष जसरी चेरिस गर्छौँ, एकदमै भव्य भन्छौँ, पृथ्वीको अगाडि 100 वर्ष केही पनि होइन। तर भयो के भन्दाखेरि चाहिँ नि गएको 300 वर्षमा मान्छे भन्ने एउटा प्रजातिले, हामी एउटा स्पेसिस हो होइन, हामीले अलिक डिपली हेऱ्यो भने चाहिँ यो पृथ्वीमा लाखौँ अरू प्रजातिहरू छन् र त्यो मध्येको एउटा मात्र प्रजाति हामी हो, वान स्पेसिस। र त्यो स्पेसिसले गरेको कामको कारणले गर्दाखेरि पृथ्वी भन्ने जुन हाम्रो बस्ने ठाउँ छ त्यसको तापक्रम चाहिँ नि 1.1 डिग्री सेल्सियसले बढ्यो हाम्रो कारणले गर्दाखेरि। मलाई लाग्छ सम्भवतः पृथ्वीको इतिहासमा कुनै पनि एउटा प्रजातिले पृथ्वीको तापक्रम यति छोटो समयमा बढाएको थिएन होइन। अनि त्यो 1 डिग्री के हो त त्यसो भए भन्ने प्रश्न आयो नि त होइन। अब अहिले तपाईँ यहाँ 8 डिग्री थियो बिहान मैले हेर्दाखेरि, दिउँसो त्यो 24 डिग्री हुन्छ, दिल्ली गयो भने त्यो 48 डिग्री होला, हिमालतिर गयो भने -20 पनि छ। खास त्यो 1 डिग्री के हो त भन्ने प्रश्नबाट चाहिने जलवायु भन्ने कुरा सुरु भयो। 1 डिग्री सेल्सियस के हो त भन्दाखेरि चाहिँ नि मैले भन्ने सामान्यतया तपाईँको शरीरमा 1 डिग्री ज्वरो आयो भने के हुन्छ? तपाईँलाई आँखा पोल्छ, जिउ गल्छ, तपाईँ हिँड्न सक्नुहुन्न, पेट दुख्ला होइन। भनेको 1 डिग्री सेल्सियस भनेको थोरै होइन। तपाईँको जुन सिस्टम एड्याप्ट गरेको तपाईँको बडी छ, शरीर छ, त्यसमा 1 डिग्री बढ्दा ज्वरो आउँछ भने पृथ्वी पनि मिहिन सिस्टमहरूले बनेको कुरा हो। यहाँ एकदम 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 मिहिन इकोसिस्टमहरू छन्, त्यसमा थोरै बदली भयो भने पनि सबै सिस्टमलाई असर पर्छ। त्यसले कृषिलाई असर पर्छ, पानीलाई असर पर्छ, हिमाललाई असर पर्छ भन्ने हिसाबले चाहिँ नि हामीले आज we are talking about climate change because it is impacting all of us at different levels होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरा गर्नु परेको हो। पानी किन त भन्दाखेरि चाहिँ नि तापक्रम चाहिँ नि पानी घुमाउने त्यो इन्धन हो खास भन्ने हो भने होइन। त्यहाँ तापक्रमको फेरबदलले गर्दाखेरि बिहान कुहिरो लागेको थियो, अहिले कुहिरो छैन नि।
होइन? भनेपछि तापक्रमले चाहिने पृथ्वीको यो चलायमान बनाएको तापक्रमले गर्दाखेरि हो। त्यस कारणले गर्दा यसमा आउने फेरबदलले पानीमा परिवर्तन आउँछ, होइन, हावाको धेरै तरिकाले परिवर्तन आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो समग्र दिनचर्या नै त्यसले असर गर्छ भन्ने हिसाबले आज हामीले यहाँ जलवायुको कुरा गर्नु परेको हो। अनि पानीलाई चाहिँ हामीले के भन्छौँ भने एउटा चाहिँ अघि परवेजजी यहाँ हुनुहुन्न, सो he was saying कि there are few झुट, होइन, हामी पानीमा धनी छौँ भनेर हामी बारम्बार भनिरहेको छौँ। We are not rich in water. तपाईँ 4 महिना पानी सम्हाल्न नसक्ने हुन्छ, धेरै पानी बस्न खानै हुँदैन, खोला बढेको छ, बाटो बगेको छ, पहिरो गएको छ, 8 महिना पानी खोजेर भेटिँदैन, ए खोला खोला हिँड्नुपर्छ कहीँ कहीँ। भनेपछि हामीसँग टोटल भोल्युम अफ वाटर हेऱ्यो भने अलि धनी देखिन्छौँ, तर त्यसलाई बाँडेर हेऱ्यो भने हामी गरिब छौँ 8 महिना। अनि ऐकुन दाइले भनेको जस्तै मेन कुरा वा मुख्य कुरा चाहिँ पानीलाई कसरी व्यवस्थापन गर्ने त तपाईँलाई आएको बेलामा भन्ने प्रश्न चाहिने यो देशको लागि र यो रिजनको लागि। अघि हिमाल भन्नुभयो, अफगानिस्तानदेखि म्यानमारसम्मको 3000 किलोमिटरको सेरोफेरोमा भएको हिमालय पर्वतको श्रृङ्खला जुन छ त्यो चाहिँ 10वटा नदीहरू बग्ने, एसियाको 10वटा मुख्य नदी बग्ने केन्द्र हो। यो खास एसियाको नदीहरूको राजधानी हो यो क्षेत्र। त्यस कारण गर्दा पानी हाम्रो बहसको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you, thank you. हिमालकै कुरालाई जोड्न चाहन्छु। त्यसो त हामीले नेपाल भन्ने बित्तिकै सबैजनाको दिमागमा हामीले नेपाललाई चिनाउने पनि अथवा विदेशीले नेपाललाई चिन्ने पनि एउटै कुरा के हो भन्दाखेरि नेपाल माउन्टेनियस कन्ट्री, हिमाल हो, हिमाल चाहिँ यहाँनिर अग्ला चुचुराहरू छन् भन्ने कुरा आउँछ। मलाई कुन्दन सरको मैले यहाँ कोट नै गरेर भने उहाँले एउटा पेजको स्टार्टिङमै लेख्नु भएको छ, हामी दिनहुँ हिमाल देख्छौँ तर हिमालको विषयमा त्यति जानकार छैनौँ। उहाँले चाहिँ जस्तो हाम्रो नेपालको विविधताको कुरा गर्ने हो भने पनि यहाँ जोखिमपूर्ण हिमतालहरू धेरै छन्, प्राकृतिक विविधताहरू पनि त्यस्तै नै छन्, भौगोलिक उचाइको अन्तरको कुराहरू गर्नुभएको छ। हामीले एकदमै छोटो छोटो एरियामा नै हामीले त्यो अन्तरहरू पाउँछौँ, जसको कारणले गर्दाखेरि मौसमी भनौँ, जैविक भनौँ, होइन, त्यसले गर्दाखेरि जातीय अनि त्यसले गर्दाखेरि चाहिँ सांस्कृतिक विविधता पनि यहाँ एकदमै धेरै छ। तर जस्तो अर्को कुरा पनि हरेक हिमालको बिचबाट यहाँ एउटा नदी अथवा खोला बगिरहेको छ भनिरहनु भएको छ, त्यो अल्टिमेटली पानीसँगै कनेक्ट भएर आउँछ। विदेशबाट जो पनि मान्छेहरू आउनुहुन्छ हिमालमै जानुहुन्छ, उहाँको फर्स्ट भिजिट हिमाल नै हेर्न जानुहुन्छ, अब त्यहाँबाट चाहिँ थ्रेट छ भनेर कुरा गर्नुहुन्छ। भनेपछि ठ्याक्कै अघि तपाईँले पानीकै कुरा त गर्नुभयो, यो हिमालमा चाहिँ भइ के रहेछ?
हामीले हिमालय भन्दाखेरि हिमाल पहाडलाई मात्र हेर्ने होइन, हिमालय भनेको तराई पनि हो, यो जलाधारै हिमालय हो। त्यसैले हामीले पहाड र यो हिउँ परेको चुचुराहरूलाई मात्र हिमाल भनेर हेर्न हुँदैन। यो पुरै जलाधार, त्यो जलाधारमा चितवन पनि छ, तराई पनि छ। किनभने यहीँबाट गएको, पहाडबाट गएको भूमिगत पानीले नै त्यहाँको इनारहरूमा पानी आएको। त्यसैले हामीले यो पुरै जलाधारको किसिमले पनि हेर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, नेपाल चाहिँ पहाडी मुलुक हो भनेर हामी नै भन्छौँ, हिमालय हिमालको मुलुक हो भन्छौँ, तर देशको 20% क्षेत्रफल त तराई हो, भित्री मधेस समेत गन्यो भने 20%। त्यो 20%मा 54% जनसङ्ख्या, नेपालको 3 करोड जनसङ्ख्याको 54% बस्छन्। भनेपछि यो त साँच्चीकै त तराई धेरै भएको मुलुक अथवा तराईमा धेरै बसोबास गर्ने मुलुक हो नि त, पहाड मात्रै होइन भन्ने कुरा। र अर्को कुरा त हिमाल पारीको हुम्ला, जुम्ला, मुगु, मनाङ, मुस्ताङ यी जिल्लाहरू त हिमाल पारीका हुन् नि। जस्तै रमेश पनि उता कर्णालीको खोज्दै जाँदाखेरि हुम्ला र कहाँ
क्रस गरेर टिबेटमा।
हुम्ला पुग्यो। त्यो चाहिँ तिब्बती पठारको जियोलोजिक हिसाबले पनि, भाषिक हिसाबले पनि, धार्मिक हिसाबले पनि धेरै। त्यसैले यो विविधता जुन किताबमा मैले लेखेको छु कि यो विविधता नेपालको भूगोलबाटै आएको, हाम्रो जातीय विविधता, हाम्रो खानेकुराको विविधता, हाम्रो बायोडिभर्सिटी, सबै कुराहरू त्यही विविधताबाट आएको। जुन कुरा पृथ्वीको उसमा हेर्ने हो भने हजारौँ किलोमिटर गएपछि आउने विविधता, तपाईँ समथल जमिनमा गएर देखिने विविधता, हजारौँ किलोमिटरमा देखिने विविधता हामी कहाँ एउटा पहाडको स्लोपमा 1000 मिटरमा देख्नुहुन्छ। त्यसैले यो विविधता नै हाम्रो एकदमै मूलभूत हाम्रो सम्पत्ति हो र यसलाई जोगाउन चाहिँ हामीले पहिलेदेखि गर्नु पर्थ्यो काम, तर अहिले आएर जलवायु सङ्कटले झन् ठुलो त्यो पहिलेको सङ्कटलाई अझ ठुलो बनाएको छ र त्यो चुनौतीलाई अझ ठुलो चुनौती बनाएको छ।
यसो थोरै थपिहाल्छु होइन, हिजो हामी कुरा गर्दै थियौँ कि हिमाल कसरी चिन्नुहुन्छ कुन दाइ भनेर मैले उहाँलाई एकदम हिमाल चिन्नुहुन्छ, ठ्याक्कै हिमाल भन्न सक्ने, हिमालको रेन्ज मात्र होइन हिमालको नाम हेरेर पनि भन्नु। अनि मैले उहाँले के भन्नुभयो भने हिमाल भनेको मान्छेको अनुहार जस्तै हो, अगाडिबाट एउटा देखिन्छ, यताबाट हेऱ्यो अर्कै देखिन्छ, यताबाट हेऱ्यो अर्कै देखिन्छ, पछाडिबाट हेऱ्यो अलिक फरक देखिन्छ होइन। अनि मान्छेको हरेक मान्छे फरक फरक छ नि त यहाँ त, तर हामी चिन्छौँ नि त होइन। भनेपछि हिमाललाई चिन्न पनि त्यस्तै खालको एटिट्युड चाहियो, अनि त्यसलाई पहिला पढ्नु पऱ्यो, त्यो रेखाङ्कन गरेर पढ्नुपर्छ, अनि मात्र हिमाल चिनिन्छ भन्नुहुन्थ्यो होइन। हामी हिमाल एकदमै कम चिन्छौँ। यहाँ यङ भाइ बहिनीहरू देखिरहेको छु, उहाँहरू यो लर्निङ फेजमा हुनुहुन्छ। उहाँले भने जस्तै तपाईँले सबभन्दा पहिला तपाईँसँग के छ भनेर थाहा पाउनु पऱ्यो नि, अनि पो बल्ल अरू के गर्ने भन्ने। तपाईँसँग भएको रिसोर्स नै के छ थाहा पाउनु भएको छैन वा बुझ्ने प्रयास गर्नु भएको छैन भने होइन, तपाईँ कसरी जोगाउनुहुन्छ वा कसरी प्रयोग गर्नुहुन्छ? जोगाउने मात्रै प्रयोग पनि गर्ने कुरा हो होइन, स्रोत त प्रयोग पनि गर्ने कुरा हो नि त। अनि हामीले कुरा गर्दा नेपाल भनेको चाहिँ यस्तो देश हो जुन चाहिँ नि कुन दाइले भनेअनुसार यो चारवटा देश दिशा भएको देश होइन, यो छवटा दिशा भएको देश हो। पूर्व पश्चिम, उत्तर दक्षिण, तल माथि। तपाईँ एकछिनमा झर्नुहुन्छ, एकछिनमा चढ्नुहुन्छ, एकछिनमा तपाईँ कता हो कता पुग्नुहुन्छ होइन। भनेपछि यो छवटा दिशा भएको देश धेरै कम छ। त्यस्तो छवटा दिशा भएको देशमा चाहिँ नि तपाईँले दुईटा अझै इफोर्ट बढी लाउनु पर्यो। चारवटा भइदिए भए तपाईँले अलिकति सही तरिकाले बुझ्न सक्नुहुन्थ्यो। अब तपाईँलाई के गाह्रो भयो भने दुईटा दिशा थपिया कारणले अझै बढी मिहिन तरिकाले बुझ्नु पर्यो। त्यस कारणले गर्दा म इन्भाइरोमेन्ट साइन्स पढेको विद्यार्थी हुँ, म झुक्किएर वा दुर्घटनावश पत्रकार भएको हुँ। तर मलाई पत्रकारिता गर्दाखेरि चाहिँ के फिल भयो भने चाहिँ हामीले जस्तो कुराहरू भन्नु पर्थ्यो मान्छेहरूलाई, जे कुरा सुनाउनु पर्थ्यो, जस्तो तरिकाले भन्नु पर्थ्यो र हामीले बुझाउनु पर्थ्यो, सम्भवतः त्यहाँनिर हामीले धेरै बुझाउन सकेनौँ। त्यो पत्रकारको मात्रै कुरा होइन, त्यहाँ लेखकको पनि होला, नेताको पनि होला, जान्ने मान्छेहरूको पनि होला होइन। त्यस कारण गर्दा सबैभन्दा पहिला जलवायु सङ्कटलाई बुझ्ने हो भने चाहिँ नि हामीले हामीसँग भएको विविधतालाई अध्ययन गर्ने र बुझ्ने क्षमता चाहिँ अभिवृद्धि गर्नु पर्यो। अनि मात्र हामी कसरी यसलाई डिल गर्ने त भन्नेमा जान्छौँ। हाम्रो बुझाइ नै एकदम कमजोर भयो भने होइन, हामीलाई के लाग्छ भने हामी सब जान्नेछौँ, हामी खरबारीमा घाँस काटेर आएको, खोला तरेको, यही हुर्किया त हो नि हामीलाई, हामी सब थाहा छ भन्ने भयो भने त सिक्ने कुरा हुँदैन। त्यस कारण गर्दा मलाई लाग्छ त्यहाँबाट हाम्रो सुरुवात हुनुपर्छ।
Thank you. मलाई अघि नै यो एउटा कुरा उठाउनु मन लागेको थियो, जस्तो विकास र विनाशको हामीले कुरा गऱ्यौँ, उहाँको बुक 40 वर्ष अगाडि निस्किएको छ। अनि यो डेभलपमेन्ट भन्ने कुरा चाहिँ यो क्लाइमेट चेन्ज, क्लाइमेट क्राइसिस सँगसँगै डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्ट भन्दै अब अहिले हामी दिगो विकासको कुरा गरिरहेछौँ। तर विकास गर्ने, मोडर्न हुने, यो मोडर्नाइजेसनको प्रक्रियामा अगाडि बढ्दाखेरि चाहिँ यो विकासले नै विनाश निम्त्याइरहेको छ भन्ने कुरालाई त अहिले हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ होइन। यो विषयमा सरले केही भनिदिनुहोस् न।
हजुर, त्यो विकास विनाश भन्ने किताब मैले 40 वर्ष अगाडि लेखेको रहेछु। त्यो बेला रमेश भाइ जन्मिया पनि थिएन, भर्खर जन्मिया थियो।
भर्खर।
र त्यो बेला लेखेको समस्याहरू, नेपालले भोगेको समस्याहरू, त्यो बेला पनि पानीको सङ्कट थियो, त्यो बेला पनि नेपालको समृद्धि कसरी गर्ने भन्ने समस्या थियो, त्यो बेला पनि वायु प्रदूषणको समस्या थियो, भू राजनीतिक समस्याहरू थिए। यो सबै कुराहरू त्यहाँ समेटेको। अहिले 40 वर्ष आउँदाखेरि त ती समस्याहरू अझ विकराल बनेर रहेछन् भन्ने कुरा देखिन्छ। र त्यसको कारणले अब के भइदियो भने जलवायु सङ्कट सबैको मुख मुखमा छ अहिले। हुन त परिवर्तन भन्छन् तर साँच्चै सङ्कट हो। अब क्लाइमेट चेन्ज भनेपछि जे कुरालाई पनि क्लाइमेटलाई दोष दिए पुग्यो। अब जलवायु सङ्कट भन्दैपछि सुदूरपश्चिममा खाद्य सङ्कट छ भन्ने कुरा ए जलवायु सङ्कटले भएको भन्दै पुगिहाल्यो नि। त्यहाँ त त्यो समस्या, the food security situation in far western Nepal predates the climate crisis. त्यो जलवायु सङ्कट भन्ने कुरा हामीले विचार गर्नुभन्दा पनि अगाडिदेखि नै त्यहाँ खाद्य सङ्कट थियो। किन थियो भन्दाखेरि राज्यको व्यवस्थाले गरेर, त्यहाँ सिँचाइ नपुगेर अथवा एकदमै दुर्गम भएर अथवा राज्यकै फेलियरले गरेर त हो नि। त्यसैले अब त नेपाल मात्र होइन, अरू राज्यहरूलाई पनि के एउटा बहाना भयो भने पहिलेदेखिको समस्याहरू जुन समस्या एकदम राजनीति र अर्थ राजनीतिमा मिसिया छ, ती समस्याहरूलाई हामीले यो त जलवायु सङ्कटले भएको भनेर पुग्यो। त्यसै हामी पत्रकारहरू चाहिँ त्यो कुराबाट चाहिँ अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ। र त्यसैले पनि त्यो अर्को किताब लेख्दाखेरि मैले 40 वर्ष अगाडि भएको कुराहरू अहिलेसम्म समाधान नहुनुको कारण चाहिँ हामीले अहिले अब एउटा बहाना पायौँ एउटा दोष दिनलाई। जलवायु सङ्कटलाई दोष दियो भने बागमती किन गनायो जलवायु सङ्कटले गरेर, सुदूरपश्चिममा किन खाद्य सङ्कट छ जलवायु सङ्कटले गरेर भन्न पाइयो नि। त्यसैले तर हामीले साँच्चीकै समाधान खोज्ने चाहिँ अर्थ राजनीतिमै हो जस्तो लाग्छ।
मेरो प्रश्न रमेशजीलाई, जस्तो उहाँले आफ्नो बुकमा लेख्नु भएको छ, स्पेसली उहाँको बुकको एउटा रमाइलो पार्ट भनेको कुरा चाहिँ उहाँले इन्टरेक्सन, कुराकानी गर्नुभएको छ त्यही भेगका व्यक्तिहरूसँग भेटेर, अनि उहाँहरूको हुबहु उहाँले के भन्नुभएको थियो, उहाँहरूको भोगाई, उहाँहरूको अनुभव नै लेख्नु भएको छ होइन। त्यो किताबमा पनि तपाईँले पढ्नुभयो भने थाहा हुन्छ, त्योमा अहिले मात्र होइन कि हिजोको देशमा हिजोको टाइमको किताबहरू अथवा त्यो अनुभवहरू हामीले सुन्यौँ भन्यो भने पनि जस्तो टिबेट अनि नेपालको डोल्पा हुम्ला, त्यस पछाडि उहाँहरू बाजुरा झर्दै यता सुर्खेत बर्दिया हुँदै इन्डियासम्म पुगेर अनि फेरि माथि चढ्दै गएर फेरि टिबेटसम्म पुगेर त्यो जुन ट्रान्स हिमालयन ट्रेडर्स थियो नि, त्यो अहिले पनि उहाँहरूले कुरा गर्नु हुँदो रहेछ। त्यो जस्तो सेल्फ सस्टेनिङ इकोनोमी उहाँहरूको जुन त्यो उहाँको सस्टेनेबल लाइभलीहुड स्ट्रेटेजी थियो नि स्पेसली, अनि अर्को चाहिँ आदिवासीको कुरामा पनि अहिले क्लाइमेट चेन्जको, क्लाइमेट क्राइसिसको कुरा गर्दाखेरि साइन्टिफिक नलेज मात्र होइन है, अब इन्डिजिनियस नलेज, आदिवासी ज्ञान पो महत्त्वपूर्ण रहेछ त। फेरि हामी त चितवनमै छौँ, चितवनको फर्स्ट सेटलर भनेर थारू समुदाय होइन, यहाँ पछाडि तपाईँले ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ। तर राज्यले, वेस्टले भनौँ न, यसलाई मोडर्नाइज, यसलाई विकास गर्नुपर्छ। अनि इनफ्याक्ट विकास पनि अब यही क्लाइमेट क्राइसिस अथवा क्लाइमेट चेन्जलाई चाहिँ न्यूनीकरण गर्नको लागि भनेर चाहिँ स्टेटले पनि विभिन्न किसिमको स्ट्रेटेजीहरू, पोलिसीहरू बनायो। अनि त्यस्तो पोलिसी इन्टरभेन्सनले गर्दाखेरि चाहिँ आदिवासीहरू चाहिँ झन् मोर डिपेन्डेन्ट भएर गए भन्ने कुरा पनि तपाईँले अघि गर्नुभएको थियो होइन। जस्तो उनीहरूले त्यही खोलामा माछा मार्नको लागि पनि, त्यही वन जङ्गलमा जानको लागि पनि लाइसेन्स लिनुपर्ने, त्यसकै कारणले गर्दाखेरि कतिको मृत्यु हुने। तर फेरि हामी ब्याक चाहिँ यतै नै आइरहेका छौँ। यो अनुभव, तपाईँको कुराकानीको अनुभव, तपाईँको अध्ययनको अनुभव, तपाईँको कामको अनुभवले चाहिँ के भन्छ यो विषयमा, यो आदिवासीहरू र यो क्लाइमेट क्राइसिस, क्लाइमेट चेन्जको सम्बन्धलाई कसरी बुझ्नु भएको छ?
म त्यसको विज्ञ चाहिँ होइन, तर मलाई के लाग्छ भने चाहिँ जोसँग रिसोर्स छैन ऊ सबभन्दा बढी प्रभावित हुने हो। किनभने रिसोर्स चाहिँ कस्तो, तपाईँसँग हिजो जुन स्रोत थियो त्यो स्रोत चाहिँ तपाईँले प्रयोग गर्नुहुन्थ्यो, तर पछि अरू पनि आएर प्रयोग गरे होइन। तर त्यो रिसोर्स वा स्रोतको प्रयोगमा तपाईँले निर्णय गर्ने, तपाईँको जुन तपाईँ निर्णय प्रक्रिया हो त्यहाँ चाहिँ तपाईँ पछाडि पार्दै जानुभयो। अब तपाईँ अरूले चाहिँ तपाईँको लागि निर्णय गरिदिने भयो होइन। जस्तो मैले त्यहाँ एउटा सोनाहा जातिसँग भेट्छु, उहाँहरू चाहिँ सुन चालेर जीविकोपार्जन गर्नुहुन्छ। अनि उहाँहरूले के भन्नुभयो भने यही ठाउँमा चाहिँ नि म अब माछा चोर भएँ, किनभने मलाई त माछा चोर, म त चोर्न जानु पऱ्यो नि त, मैले माछा मार्दा म चोर हुने भएँ अब होइन। भनेपछि निकुञ्ज जाउँ, मलाई माछा चोर भन्ने भए। यता फेरि सामुदायिक वन आएको छ, फेरि उसले पनि मलाई चोरै भन्छ। भनेपछि यही ठाउँमा म चाहिँ सबैले मेरो चिज चाहिँ लिएर गए, तर म चाहिँ चोर भएँ अब भन्ने उहाँहरूको कुरा थियो। भनेको डिपभित्र कुरा, जस्तै यही उदाहरण मैले चितवनमा चाहिँ नि हामीले चितवन निकुञ्ज बनाएको किन भन्दाखेरि चाहिँ 22-25 हजार मान्छेलाई बाहिर सारेर यहाँ चाहिँ निकुञ्ज बनाउने, बाघलाई संरक्षण गर्ने, गैँडालाई संरक्षण गर्ने भनेर बनाएको हो। अब अहिले आएर फेरि त्यही निकुञ्जभित्र लगेर व्यापार गर्ने वा व्यापारीलाई नै दिने भन्ने तरिकाले कुरा हुन थालेपछि त हिजो जे भनेर बाहिर ल्याइएको हो त्यो प्रयोजनलाई चाहिँ नि तपाईँले व्यवस्था गर्दै फेरि अरूलाई लाभ हुने गरी गरिदिनु भयो होइन। त्यस कारण गर्दा यो भित्रको अब यो क्लाइमेटले गर्दाखेरि चाहिँ नि उहाँहरूलाई पर्ने असर त एक किसिमको छँदैछ, तर ठुलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अघि पनि भने, मैले एउटा आर्टिकल लेखेको थिएँ जलवायुभन्दा माथि भ्रष्ट वायु भनेर होइन। भनेको जलवायु परिवर्तन नयाँ कुरा हो, तर यो छुट्टै कुरा होइन। जस्तो अहिले भइरहेको समस्यालाई यसले बढाउने मात्रै हो। जस्तो हामीसँग समस्या थियो नि त हिजो पनि, आज पनि गरिबी छ, आज पनि हामीसँग समस्या छ, तर जलवायु परिवर्तन छुट्टै कुरा हो र छुट्टै डिल गर्नुपर्छ भन्ने होइन। उदाहरणको लागि चाहिँ नि हिजो 50 वर्षमा 3 चोटि ठुलो बाढी आउँथ्यो भने अब 10 चोटि आउँछ होइन, त्योभन्दा ठुलो आउँछ। भनेको क्लाइमेट चेन्जले चाहिँ नि अहिले भइरहेको समस्यालाई बढाउने मात्रै हो। हामीले यसलाई छुट्टै स्टोरी भनेर जुन डिल गरिरहेको छौँ नि त्यही नै समस्या हो, त्यसरी डिल गर्नु मिल्दैन। अहिले भइरहेकै समस्यालाई समाधान गर्नेतिर लाग्यौँ र त्यो समाधान गर्ने बेलामा हामीले जलवायुको बारेमा पनि बुझेर गऱ्यौँ भने चाहिँ नि त्यो बढी दिगो हुने भयो। जस्तो उदाहरणको लागि एउटा पुल बनाउनु भयो, तर त्यो पुलको चाहिँ नि हाइट तपाईँले 6 मिटर राख्नु भएको छ भने अब 8 मिटर राख्नु पर्ला वा 9 मिटर राख्नु पर्ला, ताकि बाढी आउँदाखेरि पानी जाओस्, पुल रहोस् होइन। त्यस कारणले गर्दा एडिसनल बर्डन हो, यसलाई चाहिँ तपाईँले छुट्टै स्टोरी हो, यो फरक कुरा हो भनेर बुझ्नु भएन। हामीसँगै भएको समस्याहरूलाई झन् गाह्रो पारिदिने हो होइन। त्यस कारणले गर्दा यो जनजातिलाई, महिलालाई, जो पछाडि छ, जो उसको डिसिजन मेकिङमा उसको से छैन, उनीहरूलाई बढी असर पर्ने स्वाभाविकै हुन्छ होइन।
एकदम एकदम सर।
म एउटा कुरा रमेशको कुरामा थपिहाल्छु। हामी नेपालमा जे गरे पनि, हामीले जे गरे पनि यो विश्वव्यापी जलवायु सङ्कटको समाधान चाहिँ हुँदैन। हाम्रो यो टकको शीर्षक पनि समाधानतिर भनेर भनेको छ नि। समाधान कहाँबाट हुन्छ त भन्दाखेरि हाम्रो नेपालको कार्बन फुटप्रिन्ट भन्छ नि, कार्बन फुटप्रिन्ट भने हामी कति कार्बन उत्सर्जन गर्छौँ त्यो चाहिँ प्रति व्यक्ति, प्रति नेपालीको 0.5 टन वार्षिक मात्रै हो, जहाँ कि अमेरिकाको 18 टन छ, कतारको कति 34 35 टन छ। त्यसै उनीहरू धेरै बढी गर्छन् प्रति व्यक्ति हामीभन्दा। त्यसैले हामीले बिजुली चलाएर, बिजुली कार चलाएर मात्रै यो पृथ्वी बच्दैन। हामीले कसरी समाधानतिर जाने भन्दाखेरि हामीले चाहिँ यो पेट्रोलियम पदार्थहरू जस्तै एलपिजी ग्यास अनि डिजल अनिखेरि पेट्रोलको अर्कै ऊर्जा स्रोत चलायौँ भने चाहिँ बिजुली जस्तै बिजुली अथवा सोलरबाट चलायौँ भने चाहिँ त्यसको आयात कम हुन्छ। नेपालको अहिले आयात गर्ने पुरा बजेट, टोटल बजेटको 25% बजेट हामीले पेट्रोलियम पदार्थ आयात गर्न खर्च गर्छौँ। त्यो बढ्दैछ, अब आउने 5 वर्षमा 30% पुग्ला जस्तो छ। अब त्यो किन्नलाई पैसा कहाँबाट आउँछ त भन्दाखेरि हाम्रो रेमिटेन्सबाट आएकोबाट गरे हो, किनभने हाम्रो निर्यात त के पनि छैन, होइन, धेरै छैन। त्यसैले हामीले गर्नुपर्ने अहिले अब जलवायु सङ्कटको कुरा भन्दा पनि हामीले हाम्रो देश बचाउनको लागि, देशको अर्थतन्त्र बचाउनको लागि हामीले पेट्रोलियम पदार्थको आयात कसरी घटाउने, हाम्रो बिजुली उत्पादनलाई बढाएर र त्यसको उपभोग बढाएर नै हो, अरू उपाय छैन। जलवायु सङ्कटको कुरा गर्दाखेरि चाहिँ त्यो कुरा अलिक मोडिन्छ क्या, यो वातावरणतिर जान्छ। जलवायु सङ्कट नेपालको लागि वातावरणीय समस्या होइन, यो आर्थिक र राजनीतिक समस्या हो। राजनीतिक नीति निर्माताहरूबाट नै समाधान आउनुपर्छ।
खासमा मैले अघि जोड्न खोजेको थिएँ, जस्तो हामीले एउटै कुरा प्राय गरेर यस्तो डिबेटहरूमा डिस्कसनहरूमा गर्ने भनेकै हामी नेपालीहरूको कार्बन फुटप्रिन्ट एकदमै कम्पेरिटिभली छैन धेरै, हाम्रो कन्ट्रिब्युसन यसमा छैन होइन, तर यसको इफेक्ट भनौँ न, यसको असर चाहिँ हामीले धेरै नै भोग्नुपर्ने देखिन्छ इन फ्युचर भनेर धेरै कुराहरू हुन्छ। जस्तो क्लाइमेट चेन्ज अथवा क्लाइमेट क्राइसिस यो ग्लोबल कुरा भयो भने पनि जब समस्याको कुरा हुन्छ त्यो चाहिँ एकदम लोकलाइज भएर आउँदो रहेछ कि त्यो तपाईँको ठाउँ अनुसार त्यो प्रब्लम्स यस्तो लोकलाइज भएर आउँछ कि त्यो असरले गर्दाखेरि चितवनको थारू समुदायले भोग्नुपर्ने असर र यही थारू समुदाय तपाईँ बर्दियातिर जानुभयो भने फरक हुन्छ, पुरुषले भोग्नुपर्ने र महिलाले भोग्नुपर्ने एकदमै फरक भएर आउँछ। अनि यो महिलाको केसमा म अलिकति कुरा गर्न चाहन्छु। यो टपिक पनि धेरै नै प्यारलाल वेमा अगाडि आइरहेको छ। जस्तो कुन्दरजीले पनि कोटै गर्नुभएको छ जेन्डर पभर्टी र सस्टेनेबल डेभलपमेन्ट भन्ने बुकलाई। त्यो बुकमा लेखिएको छ कि महिला र वातावरण दुवैलाई सित्तैको श्रम स्रोतको रूपमा हेर्ने गरिएको छ, जसलाई शोषण गरेर अत्यधिक नाफा कमाइन्छ। जस्तो यसको कारणले गर्दाखेरि सबैभन्दा असर महिलालाई परेको छ। अनि यसको चाहिँ निवारणको लागि चाहिँ महिलाहरूको सहभागिता अपरिहार्य छ भनिरहेको बेलामा तपाईँको विचार चाहिँ के छ सर? बङ्गलादेशमा पनि गएर कुरा गर्नु भएको छ यहाँले त्यहाँ होइन, बाढीको केसहरूमा पनि। सो त्यो एउटा अनुभव तपाईँले नेसनल इन्टरनेसनल।
अब यो देशमा सामाजिक न्यायको स्थिति अलिक कमजोर छ भने जुनै पनि कुराको जोखिम बढ्दै गएपछि जो धेरै जोखिममा छ उसलाई नै धेरै असर पर्छ। अब नेपालमा हेर्ने हो भने बालबालिका र महिला र भनौँ न सीमान्तकृत वर्गहरू नै हुन्। अब थारू समुदायको कुरा गर्दाखेरि निकुञ्जबाट भगाइए, अब अहिले आएर उनीहरू बाहिर बस्छन्। जलवायु सङ्कटले उनीहरूमा भएको अन्यायमाथि अझ अर्को कुरा, अर्को अन्याय थप थुपर्दिएको छ, जसको लागि हामी चाहिँ जिम्मेवारी छैनौँ। फेरि यो संसारभरिको उत्सर्जनले गर्दाखेरि भएको हो। तर यो नयाँ कुरा होइन। जस्तै पहिले पहिले नेपालको एकदमै अधिकतम थियो मातृ र बाल मृत्यु दर। त्यसको मूल कारण थियो घरभित्र भएको प्रदूषण, होइन, दाउराहरूबाट आउने धुवाँले गर्दाखेरि फोक्सोमा हुने रोगहरू। अब त्यो कम त भयो होइन, जस्तै अब घरभित्र अब ग्यास चलाउन थालेपछि त्यो कम भयो, तर ग्यासले गर्दाखेरि हाम्रो कार्बन फुटप्रिन्ट चाहिँ फेरि बढ्यो। त्यसैले यस्तो खालको अहिले एकदम डाइनामिक सिचुएसन कस्तो आयो भने पहिले भएको अन्यायहरूमाथि अर्को खालको एउटा विश्वव्यापी अन्याय थपिएको छ, जो क्लाइमेट जस्टिस भन्छ त्यसलाई। हामी जिम्मेवार नभएको कुराले हामीलाई नै धेरै असर पारेको छ र त्यो असर पार्ने देशलाई मात्र होइन कि देशभित्रका पहिलेदेखि नै अलिकति सिस्टमबाट बाहिरिएकाहरू जसलाई भोइस दिएको थिएन उहाँहरूलाई नै बढी असर परिरहेछ। त्यसैले हाम्रो त्यसको उपाय भनेको नै देशको सिस्टम, देशको राजनीतिक प्रणालीले चाहिँ पिछडिएकाहरूलाई सकेसम्म धेरै मद्दत गरेर माथि उनीहरूलाई भोइस दिने हो।
यसमा अलिकति थोरै मैले थप्न खोजेको के भने अब एकदम ठुलो कुरा गऱ्यो भने चाहिँ काम के गर्ने त भन्ने आउँछ नि त। जस्तो तपाईँले जलवायु परिवर्तनलाई समाधान गर्ने भनेर लाग्नुभयो भने के काम गर्ने त? त्यसो भए गर्ने के हो त भन्दाखेरि चाहिँ सानो सानो कुराहरू गर्दै गयो भने त्यसको असर कम हुने हो नि त। जस्तो तपाईँले यस्तै सहर बनाउन खोजेको हो त, नारायणगढ जस्तो वा काठमाडौँ जस्तो, हामी कस्तो सहरमा बस्न आएको हो त? हामीले सुख खोज्दै आएको हो नि त, पहाडबाट वा दुःख भयो भने गएको यहाँबाट काठमाडौँ जाने भनेको हामी कस्तो सहर खोज्न आएका हो त, जहाँ पानी पनि सफा छैन, खोला पनि सफा छैन, हावा पनि सफा छैन। अब गर्ने के त भन्दाखेरि चाहिँ नि सफा हावा गरायो भने होइन, हावालाई सफा गराउने प्रयास गऱ्यो भने तपाईँको जिन्दगी त सहज भयो नि त, होइन? तपाईँले सफा पानी पिउने तरिका खोज्नुभयो भने, नदीहरूलाई सफा गर्नुभयो भने चाहिँ तपाईँको जिन्दगी सहज हुन्छ। र तपाईँले गर्ने हरेक क्रियाकलापले तपाईँलाई अहिले असहज भइसकेको छ भने अझै जलवायु थप्यो भने झन् असहज हुन्छ नि त। त्यस कारण गर्दा हाम्रो सोच्ने तरिकामा चाहिने यो वातावरण भन्ने कुरा यो तपाईँको बोझ होइन, होइन, यो त हावा त तपाईँलाई पनि चाहिन्छ नि, मलाई पनि चाहिन्छ। अनि वातावरण पत्रकारले कुरा गर्नुपर्ने पनि त होइन नि, अथवा वातावरणको के अरे अभियन्ताले गर्नुपर्ने कुरा पनि होइन, त्यो त हरेकले गर्नुपर्ने कुरा हो। तपाईँ हावा, पानी, माटो, रुख बिरुवा होइन, नदी, जङ्गलको बारेमा सबैले कुरा गर्नु परेन र? पर्यो नि। त्यस कारण गर्दा यो कसैको मात्र जिम्मेवारी होइन। हामीले के बुझ्नुपर्छ भने चाहिँ नि इन्डिभिजुअलले गर्ने केही कामहरू छन् जसले यो वातावरणलाई सहिलो बनाउँछ, दोस्रो समुदायले गर्न सक्छ, तेस्रो सरकारले योजना बनाउँदाखेरि फरक तरिकाले योजनाहरू तर्जुमा गरेर कार्यान्वयन गर्न सक्छ, देशले पनि गर्न सक्छ। जस्तो उदाहरणको लागि तपाईँ यहाँ जति चिच्याए पनि हामी जलवायु परिवर्तन हामीले गरेर भएको होइन भनेर भने पनि त्यसको आवाज नसुनिएला, तर देशले गएर अन्तर्राष्ट्रिय रूपमा फेरि भन्ने अर्को कुरा छ। यो विकसित देशहरूले कार्बन भन्ने जुन कार्बन डाइअक्साइड भन्ने ग्यास छ त्यो मात्र होइन, मिथेन भन्ने अर्को ग्यास पनि छ। कार्बन डाइअक्साइड वा मिथेन जस्तो हरितगृह ग्यास जसले पृथ्वीको तापक्रम बढाउन सहयोग गर्छ, त्यस्तो ग्यास उत्सर्जन तिमीहरूले कम गर भनेर भन्न सक्छ र त्यसबाट परेको असर जुन छ त्यसबाट जोगिन हामीलाई पैसा देऊ, सहयोग गर भनेर माग गर्छ देशले चाहिने अन्तर्राष्ट्रिय रूपमा गएर, होइन? त्यस कारण गर्दा चाहिँ त्यहाँनिर इन्जस्टिस, त्यसलाई हिस्टोरिकल इन्जस्टिस भन्छ, ऐतिहासिक रूपमा भएको अन्याय, होइन? यही पृथ्वीको स्रोत दोहन गरेर यही पृथ्वी तातो बनाएर उनीहरू धनी भए, तर हामीलाई चाहिने अब हामी गरिब भयौँ र अहिले असर हामीलाई नै बढी पर्यो। त्यस कारण गर्दा तिमीहरूले हामीलाई पैसा पनि दिनुपर्छ र सहयोग पनि गर्नुपर्छ भनेको हो। तर यहाँ चाहिँ के भइदियो भने एउटा मात्र कुरा बाई गर्यो। के बाई गर्यो भन्दा राजनीतिक रूपमा हामीले दखाएको विष लायो भन्ने चाहिँ बाई इन गऱ्यौँ हामीले, तर सहर कस्तो बनायौँ त, कतै घुस खायौँ त, कस्तो पुल बनायौँ त, होइन? त्यो चाहिँ हामीले अब कुरा गर्न छोड्नु भएन नि त। भनेको हामीले सबै कुरा बिगार्दै जाने र जलवायुले गर्दाखेरि असर परेको भन्दै गयो भने त हामी थप समस्यामा पर्ने हो। त्यस कारण गर्दा अहिले भइरहेको समस्यालाई छोड्नु भएन, यसको बारेमा पनि बोल्नुपर्छ। र जलवायु त्यो भित्र पर्ने एउटा, त्योसँग जोडिने एउटा अर्को मात्रै कुरा हो। त्यस कारण गर्दा कुन्दाइले भनेको जस्तै जलवायु परिवर्तन वातावरणीय समस्या नै होइन, यो राजनैतिक समस्या हो र यो आर्थिक समस्या हो। किनभने तपाईँले पैसा कमाउन फ्याक्ट्री खोल्नुभयो, गाडी बनाउनु भयो, जहाज बनाउनु भयो, प्रयोग गर्नुभयो र त्यो पैसा कमाउने जुन संयन्त्र मान्छेले बनायो त्यो पैसा कमाउने बेलामा हामीले कार्बन डाइअक्साइड ग्यास उत्सर्जन गरेको कारणले गर्दाखेरि पृथ्वी तातेको। अब सबै धनी हुन चाहन्छन्, नेपाल धनी हुन चाहन्छ, इन्डिया धनी हुन चाहन्छ, चीन धनी हुन चाहन्छ, अमेरिका धनी नै छ भनेपछि सबैलाई पैसा कमाउनु छ फेरि, होइन? भनेपछि पैसा कमाउने तरिका चाहिँ नि चेन्ज गर्नु पर्यो। अब त्यो उत्सर्जन हुने तरिकाहरूलाई घटाउनु पर्यो र हामीले आर्जन गर्ने पैसा उत्सर्जन कम गरेर हामी पैसा कमाउनुतिर जानु पर्यो भन्ने लाइन हो अहिलेको लागि। त्यस कारणले गर्दा देशले गर्ने एउटा कुरा हुन्छ, मान्छेले गर्ने, हामीले प्लास्टिक कम प्रयोग गर्न सक्छौँ, होइन, अथवा कार्बन डाइअक्साइड इमिसन कम गर्न सक्छौँ, हाम्रो सहर राम्रो बनाउन सक्छौँ, त्यस देशले अन्तर्राष्ट्रिय रूपमा गएर लबी गर्न सक्छ। यो सबैले गर्ने फरक फरक कामहरू छन् र त्यो काम चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you, उहाँले एकदमै राम्रो तरिकाले एलाबोरेट गरिदिनु भयो। क्वेसन त म सोध्छु नै, अब हामीसँग धेरै क्वेसन पनि छैन, म दुईवटा क्वेसन मात्रै राख्छु। एउटा कमन ग्राउन्ड मसँग हुनुभएको वक्ताको के छ भन्दाखेरि चाहिँ उहाँहरू दुवैजना मिडिया ब्याकग्राउन्डबाट हुनुहुन्छ र त्यसमा पनि स्पेसिफिक वातावरण पत्रकार, त्यो पत्रकारितामा उहाँहरूको धेरै लामो अनुभव, धेरै रिच एक्सपिरियन्स पनि रहेको छ होइन। क्लाइमेट चेन्ज, यो क्लाइमेट चेन्ज भन्ने यो शब्द चाहिँ यो चेन्जले चाहिँ क्लाइमेटमा चेन्ज आउने अथवा क्राइसिस आउने मात्र होइन कि त्यो क्राइसिसले गर्दाखेरि चाहिँ तपाईँको सोसल क्लाइमेट पनि फरक भएर जान्छ। त्यहाँको मोड अफ प्रडक्सन, त्यहाँको रिलेसन अफ प्रडक्सन एकदमै फरक हुन्छ। जस्तो उहाँले भन्नुभयो कार्बन उत्सर्जनको कुरा गऱ्यौँ, इन्डस्ट्रियल रेभोल्युसन पश्चात चाहिँ अझै यो एकदमै तीव्र गतिमा बढेर गयो भनेर भनिन्छ। मिडियाको कुरा गर्दाखेरि यो बिचमा मिडिया भने चाहिँ समाजको वाचडग हो है भनेर भनिन्छ, तर उहाँले बारम्बार भन्नुभएको छ कि मिडिया चाहिँ कहिले पनि एकदम तटस्थ हुनु हुँदैन, यो वाचडग मात्र होइन, यसको चाहिँ फरक किसिमको भूमिका छ, सबैको आफ्नो भूमिका छ भनेर चाहिँ रमेशजीले भन्नुभएको छ। यसमा चाहिँ म एकदमै स्पेसिफिक हाइलाइट गर्न चाहन्छु कि अहिले झन् एकदम नयाँ किसिमको यो टेक्नोलोजिकल एडभान्समेन्ट सँगसँगै सोसियल मिडिया चाहिँ फरक तरिकाले अगाडि आइरहेको छ होइन। यो आफैमा एकदमै च्यालेन्जिङ पनि हुनसक्छ। सो यो केसमा, यो सिनारियोमा चाहिँ मिडियाको कस्तो रोल हुनसक्छ, हुनुपर्छ या अहिले चाहिँ छ, अहिले प्रेजेन्टमा छ भनौँ न, तपाईँले देख्नु भएको र कस्तो हुनुपर्छ खासमा?
जुन बेला मिडिया यो सबै सङ्कटहरूको समाधानको लागि एकदम अनिवार्य थियो र छ, त्यही बेला संसारभरि लोकतन्त्र नै खतरामा परिरहेछ र जलवायु सङ्कट पनि आइपर्यो। त्यसैले तिनवटा सङ्कट अहिले सँगसँगै आएर एकदमै विकराल भएको कारण चाहिँ त्यो हो। मिडियाको सङ्कट कसरी आयो भन्दाखेरि यो सोसियल मिडियाले विज्ञापनहरू सबै तानेर लग्यो र दर्शक र पाठकहरू पनि तानेर लग्यो। त्यसबाट आउने जुन आम्दानी थियो मिडिया मूलधार मिडियालाई चल्नलाई, त्यो आम्दानी एकदम कम भएको हुनाले अहिले मिडिया एकदम कमजोर भएको छ, मूलधार मिडिया। त्यसले गर्दाखेरि कि चाहिँ राजनीतिक प्रभाव बढाएको छ मिडियामा, कि चाहिँ आर्थिक रूपमा ठुल्ठुला बिजनेसहरूको प्रभाव बढाएको छ। यसले गर्दाखेरि मिडियाको स्वतन्त्रतामै आँच आएको छ। र जुन बेला मिडिया एकदमै अपरिहार्य थियो, यो दुईटा अरू क्लाइमेट सङ्कट र राजनीतिक सङ्कटलाई सामना गर्नलाई अथवा उपाय दिनलाई, त्यही बेला मिडिया आफै कमजोर भइरहेछ। र मिडियाको सट्टा के आइपुग्यो भन्दाखेरि एकदमै यो पपुलिस्ट खालको सोसियल मिडियाबाट, एल्गोरिदमबाट आएको कन्टेन्ट, र त्यसले यो समाधान खोज्नलाई त उपाय दिँदै दिँदैन, बरु झन् भड्काइदिन्छ। र त्यो अब हाम्रो अहिले आएको नेपालकै लागि पनि सबैभन्दा ठुलो चुनौती भनेकै यो तिनवटा सङ्कटहरूलाई कसरी सामना गर्ने भन्ने हो। अब हामी त, म त बुढो भइसकेँ, अब यो रमेशको पुस्ता अथवा रमेशको भन्दा पनि युवा पुस्ताले चाहिँ यसलाई सामना गर्न पर्ला।
अगाडि बसिरहेको
यो आउँदैछ, यो सङ्कट, तिनवटा सङ्कट एकदम मडारिएर आउँदैछ।
यसो अलिकति थपिहालौँ। जस्तो यहाँ एकदम धेरै यङ भाइ बहिनीहरू बस्नु भएको छ, अनि उहाँहरूलाई पनि जहिले अब जस्तो तपाईँहरूले खास यस्तो कुराहरू किन बुझ्नुपर्छ त खास भन्ने भने, अनि तपाईँलाई लाग्छ कि पानीको समस्या तपाईँको आमाको समस्या हो वा बहिनीको समस्या हो वा परिवारको हो भन्ने लाग्छ। अनि भनेको यो इन्भाइरोमेन्टल प्रब्लम चाहिँ नै वा वातावरणीय कुरा चाहिँ मेरो होइन भन्नेबाटै समस्या सुरु हुन्छ, यो सबैको हो। त्यस कारणले गर्दा यसलाई बुझ्ने तरिकामा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। र यो छ अब यसमा चाहिने मिडियाले एउटा सूचना दिने कुरा हो। मिडिया आफै अहिले कमजोर हुँदै गएको र उसले पनि आफैसँग अहिले चाहिने स्ट्रगल गरिरहेको बेलामा चाहिँ अब अरू कन्टेन्टहरू आएको छ, तर त्यो कन्टेन्ट कहाँ गएको छ त भनेर हेर्दाखेरि चाहिँ यङ भाइ बहिनीहरूमा गइरहेको छ। अब तपाईँको चाहिने च्यालेन्ज के हो त भन्दा चाहिँ तपाईँसँग आएको सूचना चाहिँ सही हो कि होइन त। जस्तो अघि यहाँ परवेजजीले भन्नुभयो, हामी जस्तो कमजोर धरातल भएको, ज्ञानको धरातल भएको होइन, यो देशमा हामी खासै ज्ञानको आधारमा बनेको समाज त होइन नि त। हामीलाई त ज्ञान विज्ञानसँग त खासै रिस मात्रै उठ्छ। उदाहरणको लागि अस्ति हाम्रो यही हाम्रोमा चाहिँ 250 मान्छेको मृत्यु भयो, त्योभन्दा 4-5 दिन अगाडि नै त्यत्रो बाढी आउँछ, यो हुन्छ त्यो हुन्छ, सचेत हुनु भनेर त भनेको थियो नि त। न सरकारले विश्वास गर्यो न हामीले विश्वास गऱ्यौँ। पानी आइरहेको बेला बस चढेर हामी हाइवेतिर हिँड्यौँ, मान्छे खोला हेर्न गए, सरकार डोरी खोज्न गयो होइन। त्यति पनि तयारी गरेको थिएन कि डोरी लिएर जानुपर्छ भन्नेसम्म। भनेपछि हामी विज्ञानमा विश्वास गर्दैनौँ, ज्ञानको आधारमा हाम्रो समाज बनेको छैन। यस्तो कमजोर ज्ञानको आधारमा बनेको समाजमा चाहिने झुटा कुराहरूलाई कसरी पत्याउने त त्यसो भए? अब त्यो भित्र भएको कन्टेन्ट जुन छ, जे कुरा क्रिएट भएको छ तपाईँकोमा आइपुग्छ, चाहे त फेसबुक, ट्विटर अरू ठाउँबाट आउला, त्यो सूचना चाहिँ सही हो कि होइन भनेर थाहा पाउन पनि तपाईँले अलि बढी ज्ञान आर्जन गर्नु पर्यो, बुझ्नु पर्यो र त्यसको आधारमा निर्णय गर्नु पर्यो होइन। तपाईँले चाहिने तपाईँसम्म आएको सूचना सबै सही हो कि होइन, यो ठिक हो कि होइन भनेर प्रश्न गर्नु पर्यो र त्यो ज्ञान आर्जन गर्नको लागि अलिक समय खर्च गर्नु पर्यो। अरूले गरेको कुरालाई चाहिँ तपाईँले बुझ्ने गरी त्यो ज्ञानलाई आर्जन गर्ने गरी चाहिँ तपाईँले आफूले आफूलाई बिल्ड गर्नु पर्यो। सायद त्यहाँनिर चाहिने अब मिडियाले एउटा कुरा गर्ला, तर समुदायले, परिवारले, बाबुआमाले होइन, समाजले दिने जुन सन्देश छ त्यहाँ पनि हामीले अलिकति ख्याल गर्नु पर्यो, ताकि त्यो अहिले त मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्छन्, एकदम धेरै फेक न्युजहरू आउँछन्, त्यसले तपाईँलाई चाहिने गलत बाटोतिर नलगोस् र तपाईँको ज्ञानको जुन जुन दायरा हो त्यो नबढाएर झन् सङ्कुचित गरिदियोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो जलवायु परिवर्तन, विश्व राजनीति, अब यहीँभित्र भएको भू राजनीति होला, अरू धेरै कुराहरू छन्। त्यस कारणले गर्दा र हाम्रो देश यति धेरै विविधता भएको देश, भौगोलिक रूपमा एकदम विविधता भएको, बायोलोजिकल डाइभर्सिटी एकदम भएको होइन, हामी जियोलोजिकल ल्याब हो, हामी संसारकै जियोलोजिकल ल्याब हो भनेर भन्न सक्ने देशमा चाहिँ नि हामीले अलि बढी समय चाहिने हाम्रो सेरोफेरो बुझ्न र त्यो ज्ञान आर्जन गरेर त्यही अनुसारको निर्णय गर्न चाहिने अलि बढी प्रयास चाहिँ गर्नुपर्छ।
Thank you. धेरै कुरा भनिसक्नु भएको छ यहाँ बस्नुभएको दुवैजना वक्ताले। एउटा मेरो यो आफ्टर अल this conversation, जस्तो हामीले अहिले सकेसम्म यो समयमा धेरैभन्दा धेरै विषयलाई छुन सकौँ भन्ने किसिमले पनि गयौँ, तर त्यति साह्रो फैलिएर पनि नजाउँ भन्ने हो, किनभने फेरि कतिपय कुराहरूमा त्यो क्ल्यारिटी पनि हुँदैन। उहाँले भन्नुभयो सबैजनाको आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ सबै क्षेत्रको, समाजमा भएका सबै अङ्गको, होइन? जस्तो त्यसमा पनि हामीले मिडियाको कुरा गऱ्यौँ, स्टेटको रोलको कुरा गरौँ। जस्तो हाम्रो स्टेटको कुरा गर्ने हो भने चाहिँ जस्तो प्राय गरेर उहाँले ग्लोबल साउथ ग्लोबल नर्थ भन्नुभएको छ होइन, र यो ग्लोबल साउथमा पनि नेपालको कुरा गरौँ, नेपालमा पनि नेपालको राज्यको कुरा गर्ने हो भने चाहिँ धेरै जस्तो राज्यको स्तरबाट अन्तर्राष्ट्रिय स्तरमा गएर कुरा गर्नु पर्यो भने चाहिँ अघि उहाँले भने जस्तै हाम्रो फुटप्रिन्ट धेरै छैन, हामीले चाहिँ कार्बन उत्सर्जन धेरै गरेका छैन, तर हामीले धेरै कुराहरू खप्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ बरु तपाईँले पैसा दिनुहोस् भन्ने किसिमको मुद्दाहरू अथवा त्यो किसिमले चाहिँ हामीले आफ्ना कुराहरू राखिरहेका हुन्छौँ। स्टेटको रोल खासमा के हुनुपर्छ, पब्लिक इन्टेलेक्चुअल्सहरूको, स्कलर्सको भूमिका के हुन्छ? हाम्रो यहाँ पनि बसिरहनु भएको छ विभिन्न क्षेत्रसँग सम्बन्धित इन्टेलेक्चुअल व्यक्तित्वहरू हुनुहुन्छ, एक्सपर्टहरू हुनुहुन्छ, अपकमिङ इन्टेलेक्चुअल हुने, स्कलर्स हुने भाइ बहिनीहरू हुनुहुन्छ। सो उहाँहरूको विशेष भूमिकाहरू के के हुनसक्छ?
यो सामना गर्न सबभन्दा ठुलो उपाय त राज्य व्यवस्था चुस्त हुनु पर्यो। हामीले चुनिएका नेताहरूले यो समस्याहरू बुझ्न पर्यो, यसको इम्प्लिकेसन्सहरू बुझ्न पर्यो, आफूले गर्ने इन्टरभेन्सन्सहरूको इम्प्लिकेसन बुझ्न पर्यो र सकेसम्म सामाजिक न्यायलाई बलियो पारेर र भएका विकृतिहरूलाई समाधान गरेर अगाडि बढ्नु पर्यो। अब त्यो नभएको अवस्थामा चाहिँ अथवा राज्य नै कमजोर, विकासको लागि कमजोर भएको अवस्थामा अथवा विकासको नाममा विनाश गरिराखेको राज्यलाई चाहिँ हामीले के गर्ने त? अब मिडियाको त घचघचाउने मात्रै काम हो, तर हामीले चाहिँ उपायहरू पनि दिनु पर्यो। जस्तै समस्याको समाधानहरू कहाँ कहाँ छन् त र कसले कसले समाधान गरिरहेछ। समाधान नभएको त होइन नि। फेरि हामीले यो जलवायु सङ्कट यति ठुलो चुनौती भयो कि अब मैले एउटा मान्छेले गरेर के पनि हुँदैन भनेर पनि भन्टान्नु भएन। हामी सबैको जिम्मेवारी छ यसमा। र यसको अब इन्डिभिजुअल रूपमा हेर्ने हो भने त हामीले धेरै गर्न सक्छौँ। अब राज्यले एउटा उपाय त दिने हो, एउटा मौका बनाइदिने हो, तर त्यो मौका हामीले प्रयोग गर्ने त हामीले नै हो, समाजले हो र कम्युनिटीलेहरूले नै हो। अब हामी नेपाल बाहिर अन्तर्राष्ट्रिय क्षेत्रमा गएर कुरा गर्दाखेरि हामीले धेरै कुराको उपलब्धिहरू हामीले बताउन सक्छौँ। देशको वन जङ्गलको क्षेत्रफल दोब्बर भएको छ 30 वर्षमा। अब त्यसले अरू समस्या पनि ल्याएको छ, वन्यजन्तुहरूको समस्या, र यो सबै सामुदायिक वनले गरेर अथवा आरक्षणहरूले गरेर पनि होइन, तर कमसेकम दोब्बर त भएको छ नि। त्यसले कार्बन सिङ्क बढाएको छ नेपालको। अहिले नेपालको इलेक्ट्रिक भेहिकल्सहरूको प्रयोग नर्वे जत्तिकै तहमा पुगिसक्यो भने निर्यात के अरे आयात भएका कारहरूमध्ये 80% चाहिँ बिजुलीबाट चल्ने कारहरू छ। गएको 2 महिनामा नेपालको पेट्रोलियम आयात 10%ले घटेको छ। अब अलिअलि त आर्थिक मन्दीले पनि होला, तर धेरै जसो चाहिँ अब सबैतिर ब्याट्रीले चल्ने गाडीहरू आउन थालेपछि अब बाटो त हामीलाई थाहा छ नि कता जाने।
हामीलाई समस्या पनि थाहा छ, हामीलाई त्यो समस्याहरूको उपायहरू पनि थाहा छ। खालि अब त्यो उपायहरूलाई हामीले अघि बढाउनु पर्यो। र यो सङ्कट चाहिँ अब आइसक्यो, यो भविष्यमा 50 वर्षपछि आउने, 25 वर्षपछि आउने भन्ने हामीले भोग्न थालिसक्यौँ यो सङ्कटको उपाय। र अन्तर्राष्ट्रिय जगतमा गएर हामीले अब जस्तै COP29 मा बाकुमा रमेश गएको थियो, त्यहाँ गएर हामीले पैसा माग्ने हो, तर पैसा हामीलाई चाहिने जति आउनेवाला छैन। त्यो हामीले अहिलेदेखि नै किठान गरेर भन्दै हुन्छ। त्यसैले पैसा नआउने भए हामी के गर्नु, हामी आफैले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। र अघि मैले भने जस्तो हाम्रो उपाय भनेकै पेट्रोलियम खपतको कम गर्ने। त्यो गर्दाखेरि हाम्रो को बेनिफिट चाहिँ केमा हुन्छ भने वायु प्रदूषण घट्छ र त्यसले हामीले स्वास्थ्य पनि हाम्रो अलिकति इम्प्रुभ हुन्छ।
र त्यसमा जोड्नुपर्ने चाहिँ वातावरण भनेकै यो विकासको विरोध हो। हामीले अहिले बनाएको जुन बाटो छ त्यसलाई योभन्दा राम्रो बनाउन सकिन्थेन? सकिन्थ्यो होला नि त। तपाईँले यस्तो गरी पहाडलाई काट्नु भएको छ, पहाड काटेपछि जोड्न मिल्दैन, काट्नु अगाडि सोच्नुपर्छ। त्यस कारणले गर्दा यस्तो हिमालय पर्वतमा बस्नु भएको छ तपाईँ, संसारको सबभन्दा tallest mountain in the world होइन? यस्तो चाहिने यस्तो इकोसिस्टम छ कि संसारमा हाम्रो जस्तो डाइभर्स इकोसिस्टम अन्त छैन। One of the tallest mountain range in the वर्ल्डमा हामी बस्छौँ। संसारको रेजिङ रिभरहरू भएको चाहिने इकोसिस्टममा हामी बस्छौँ भने र संसारको सबभन्दा कान्छो पहाडमा हामी बस्छौँ। यो हिमालय पर्वत चाहिँ सबभन्दा पछि बनेको हिमाल हो र यो एकदम यङ छ। यसलाई हामीले चाहिने धेरै दुर्व्यवहार गऱ्यो भने उसले हामीलाई पञ्च हान्छ। अहिले जसरी भइरहेछ त्यसरी नै गर्छ। त्यस कारण गर्दा पहाडलाई काट्नुभन्दा अगाडि अलि बढी सोचौँ, अलि बढी राम्रोसँग विकास गरौँ, नदीहरूलाई ढल मात्र नबनाऊ, त्यसलाई पनि अलि व्यवस्थापन गरौँ, सहरहरू यस्तो कन्क्रिटको जङ्गल नबनाऊ, यहाँ हरियो परियो रुख बिरुवा लगाउँ भनेर भन्दाखेरि त यो कसरी विकासको विरोध भयो होइन? त्यस कारण गर्दा यो विकासलाई चाहिने फरेन एगेन्स्ट भन्ने न्यारेटिभबाट हटाउनु पर्यो सबभन्दा पहिला चाहिने। यो यसलाई राम्रोसँग गर्न सकिन्छ भनेर सबैले सोच्ने बित्तिकै त सरकारले राम्रो नीति लिएर आउला होइन, हामीले सहयोग गरौँला। त्यस कारण गर्दाखेरि चाहिने यो विकासलाई चाहिने बर्डन वा बोझको रूपमा हेर्नु भएन, हामीले बनाउने सहरहरू राम्रो बनाउने भनेर जानु पर्यो। र मलाई सम्म त के लाग्छ भने चाहिने यो न्यारेटिभ जसरी बिल्ड भयो वातावरण बोझ हो भन्ने, यो न्यारेटिभले घटाउने बित्तिकै हाम्रो विकास चाहिँ धेरै हदसम्म राम्रो हुन्छ। र त्यो चाहिँ मलाई लाग्छ स्टार्टिङ पोइन्ट हो। यो फरेन एगेन्स्ट भन्दा पनि एन्ड हो होइन, के इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट भनेर भने जस्तै यो र थप्नु पर्यो, वा होइन। यो वा गरेर चाहिँ हामी झगडा मात्रै गर्छौँ। त्यस कारण गर्दाखेरि चाहिँ त्यो झगडा मात्रै गरेर हामी अन्तत फेरि हाम्रो देश चाहिँ नै 30 वर्ष अगाडि भन्दा त कुरूप नै भइरहेछ नि अहिले हेऱ्यो भने त होइन। तर केही राम्रा कुराहरू पनि भएका छन्, जङ्गल बढेको छ, निकुञ्जहरूमा हामीले के अरे वन्यजन्तु बढाएका छौँ। तर अब हामीले के सोच्नु पर्यो भने हामीसँग जे स्रोत छ त्यसलाई कसरी बेच्ने त? त्यसो भए कमभन्दा कम चाहिने हानि गरेर वा क्षति गरेर हामीसँग भएको स्रोतलाई चाहिने देखाएर बेच्ने हो कि रमाउन लगाएर बेच्ने हो कि होइन। हाम्रो स्ट्राटेजीमा चाहिने हामीले विकसित देशले गरेको खराब जुन तरिका छ त्योभन्दा फरक तरिकाले हाम्रो विकास गर्ने। र अब हामी यहाँ बेजिङ बन्ने होइन, दिल्ली पनि बन्ने होइन, न्युयोर्क पनि बन्ने होइन, यहाँ मान्छे त्यो हेर्न पनि आउँदैन। हामीले हामी को हो त भनेर देखाउनलाई चाहिने हाम्रै तरिकाको विकास गर्ने र यसमा भ्यालु एड गरेर यसलाई बेच्ने र त्योबाट धनी हुने। कमाउनु त हो नि त, यो गरिबै भएर बोरा ओढेर बस्ने त होइन होला, पक्कै पनि धनी हुने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो डिपली भित्र बसेको न्यारेटिभलाई चाहिँ हामीले पहिला हटाउनु पर्यो र अगाडि बढ्नु पर्यो।
यो सेसनको हामी अन्त्यमा आइसकेका छौँ। सायद मैले सोध्न छुटेको र उहाँहरूलाई एकदमै भन्नै पर्ने जस्तो केही कुरा, जस्तो आजको हाम्रो टाइटल पनि थियो जलवायु सङ्कट संवाददेखि सामनासम्म। यो संवादले हामीलाई चाहिँ यो समस्या चाहिँ सामना गर्नको लागि चाहिँ कतिको यस्तो किसिमको संवादले चाहिँ कतिको चाहिँ सहयोग गर्छ होला, त्यसमा चाहिँ सरलाई एड गर्न सक्नुहुन्छ? एनिथिङ, एनी इम्पोर्टेन्ट थिङ जुन कुरा छुट्या छ मैले सोध्नको लागि हजुरले भन्नुपर्ने।
समस्याको समाधान खोज्नलाई नै संवाद अपरिहार्य छ, चाहिन्छ चाहिन्छ। र एउटै वाक्यले म टुङ्गाउँछु, आर्थिक विकास गर्दा प्रकृतिलाई ध्वस्त पार्न पर्दैन।
र यसको धेरै उदाहरणहरू छन्, हामीले खालि त्यो उदाहरणहरू लिए पुग्छ।
मलाई पनि त्यही भन्नु मन लाग्यो। जस्तै यो मैले यो यात्रा चाहिँ म चाइनाबाट हिँडेर हामी इन्डियासम्म गयौँ, होल नेपाल क्रस गरेर 9 दिन त हामी राफ्टै गऱ्यौँ, अनि हामी 22-24 दिन हिँड्यौँ। चिन एकदम विकसित हुँदैछ, भारत पनि एकदम अब साम्राज्य खडा गर्छु भनेर बसेको छ। र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने मलाई एकदम लागेको चाहिँ नि यो यङ भाइ बहिनीहरू हामी सबैले चाहिँ हामी बसेको ठाउँ चाहिँ सामान्य छैन। हाम्रोभन्दा माथि 1.5 अरब मान्छे छ र हाम्रो मुनि पनि 1.5 अरब मान्छे छ। त्यो भनेको यो संसारको आधा जनसङ्ख्या हो। हामी संसारको आधा जनसङ्ख्या भएको देशहरूको तलमाथि बस्छौँ, भनेको बिचमा बस्छौँ। र विकास चाहिने पश्चिमबाट पूर्व आउँदैछ। हाम्रो छिमेकीहरू धनी हुँदैछन्, व्यापार गर्दैछन्, उनीहरूको विज्ञानमा विकास हुँदैछ। भनेपछि यो अब पृथ्वीको चाहिने विकासको केन्द्र भनेको एसिया हुन्छ र त्यो भित्र पनि दक्षिण एसिया र चीन जोडेर हुन्छ। र अर्को कुरा के हो त भन्दाखेरि चाहिँ नि हाम्रो हिमालय पर्वत सबभन्दा पछि बनेको भए पनि, संसारको सबभन्दा अग्लो हिमाल भएको भए पनि यो एसियाको 10वटा ठुला नदीहरू बग्ने ठाउँ हो। यहाँ धेरै हदसम्म अब पानीको लागि झगडा हुन्छ, स्रोतको लागि झगडा हुन्छ, हामी तयार हुनुपर्छ। त्यस कारणले गर्दा यो सामान्य अवस्था पनि छैन र सामान्य चाहिने व्यवस्था पनि छैन वरिपरि। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अलि बढी चनाखो हुने र हामीले आफ्नो रिसोर्सलाई बुझ्ने र अरूसँग भएको क्षमतालाई प्रयोग गरेर हाम्रो पनि विकास गर्ने, तर उहाँले भने जस्तो ध्वस्त पार्ने होइन, थोरै त विनाश हुन्छ हुन्छ, तर ध्वस्तै पार्नु पर्दैन। त्यो ध्वस्त नपारेर कमभन्दा कम क्षति गरेर पनि हाम्रो देशलाई चाहिँ नि हामी राम्रै बनाउन सक्छौँ र धनी पनि हुन सकिन्छ, तर फरक तरिकाले हुन सकिन्छ भन्ने चाहिँ नै बुझ्नुपर्छ।
Thank you very much. हामी यो सत्र 2 आजको जलवायु सङ्कट संवाददेखि सामनासम्म मसँग हुनुहुन्थ्यो वक्ताको रूपमा कुन्द दीक्षित सर, त्यस्तै गरेर रमेश भूषाल सर हुनुहुन्थ्यो। आजको यस कार्यक्रममा हामी यसरी पार्टिसिपेट हुन पाउँदाखेरि चाहिँ यो टिम चितवन कचेरीलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्दै will conclude the session. Thank you very much.
Chitwan Kachahari. Chitwan Kachahari.